राजाहरूको पहिलो पुस्तक अध्याय 21। नाबोतको दागबारी। केही समयपछि यिजरेली नाबोतको एउटा दागबारीका सम्बन्धको एउटा घटना घट्यो। त्यो दागबारी यिजरेलमा सामरियाका राजा आहाबको महलनेर थियो। आहाबले नाबोतलाई भने, मलाई तिम्रो दागबारी मेरो सागबारी बनाउन देऊ, किनभने त्यो मेरो राजमहलको छेउमा नै छ। त्यसको बदलीमा म तिमीलाई एउटा अर्को त्योभन्दा राम्रो दागबारी दिनेछु, अथवा तिम्रो इच्छा भए त्यसको जति दाम लाग्छ म दिनेछु। तर नाबोतले जवाब दिए, परमप्रभुले यस्तो हुन नदिउन् कि मेरो पैतृक सम्पत्ति तपाईँलाई दिउँ। यसैले आहाब ठुस्स परी रिसाएर घर गए, किनभने यिजरेली नाबोतले भनेका थिए, तपाईँलाई म आफ्नो पैतृक सम्पत्ति दिने छैन। तिनले आफ्नो ओछ्यानमा ठुस्स परेर सुतिरहे र खान इन्कार गरे। तिनकी पत्नी इजबेल तिनी कहाँ आएर तिनलाई सोधिन्, तपाईँ किन यसरी ठुस्किनु भएको? तपाईँ किन केही खानेकुरा खानुहुन्न? तिनले इजबेललाई भने, मैले यिजरेली नाबोतलाई भने, तिम्रो दागबारी मलाई बेच, अथवा तिमीलाई मन लाग्ने त्यसको सट्टामा अर्को दागबारी म तिमीलाई दिनेछु। तर त्यसले भन्यो, म तपाईँलाई मेरो दागबारी दिने छैन। तिनकी पत्नी इजबेलले भनिन्, इजरायलमाथि राजा हुने तपाईँ यसरी काम गर्नुहुन्छ? उठेर खानपान गर्नुहोस्, खुसी हुनुहोस्। यिजरेली नाबोतको दागबारी म तपाईँलाई दिनेछु। तब इजबेलले आहाबको नाममा चिठीहरू लेखिन्। त्यसमा राजाको मोहर लगाइन् र नाबोतको सहरमा तिनीसँग बस्ने धर्मगुरुहरू र भारदारहरूकहाँ पठाइन्। यी चिठीहरूमा तिनले यसो भनेर लेखिन्, उपवासको एक दिन घोषणा गर र नाबोतलाई मानिसहरूका बीचमा इज्जतको साथमा बसाऊ। तर दुईजना नीच मानिसलाई त्यसको विपरीत बसाएर त्यसले परमप्रभु र राजालाई सरापेको छ भनी प्रमाण गर्न लाऊ। त्यसपछि त्यसलाई बाहिर लगेर ढुङ्गाले हानेर मार। जब इजबेलले तिनीहरूलाई लेखेका चिठीहरूमा आदेश दिए बमोजिम नाबोतको सहरमा बस्ने धर्मगुरुहरू र भारदारहरूले गरे। तिनीहरूले उपवासको घोषणा गरे र नाबोतलाई मानिसहरूका बीचमा इज्जतको साथमा बसाले। तब ती दुई नीच मानिस आएर तिनको विपरीत बसे र परमेश्वर र राजालाई तिनले सरापेका छन् भनी मानिसहरूको सामुन्ने तिनलाई खुल्लमखुल्ला अभियोग लाए। यसकारण तिनीहरूले नाबोतलाई सहर बाहिर लगेर ढुङ्गाले हानेर मारे। तब तिनीहरूले इजबेललाई यो खबर पठाइदिए, नाबोत ढुङ्गाले हानेर मारियो। नाबोत ढुङ्गाले हानेर मारिए भन्ने कुरा इजबेलले सुन्ने बित्तिकै तिनले आहाबलाई भनिन्, उठेर यिजरेली नाबोतले तपाईँलाई बेच्न इन्कार गरेको दागबारी दखल गर्नुहोस्। त्यो अब जीवित छैन, तर मर्यो। नाबोत मर्यो भनी जब आहाबले सुने, तब तिनी उठेर नाबोतको दागबारी दखल गर्न गए। तब परमेश्वरको यो वचन तिशबी एलिया कहाँ आयो, सामरियामा शासन गर्ने इस्राएलको राजा आहाबलाई भेट गर्न तल जा। नाबोतको दागबारीमा अधिकार गर्न त्यो त्यहाँ गएको छ। त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, के तैँले एकजना मानिसको हत्या गरेर त्यसको सम्पत्ति कब्जा गरेको छैनस् र? तब त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, नाबोतको रगत कुकुरहरूले चाटेकै ठाउँमा तेरो रगत पनि कुकुरहरूले चाट्नेछन्, हो तेरै रगत। आहाबले एलियालाई भने, ए मेरो शत्रु, तैँले मलाई फेला पारिस् त? तिनले जवाब दिए, हो, मैले तँलाई फेला पारेँ, किनभने तैँले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यो गर्न आफैलाई बेचिस्। अब त माथि सर्वनाश ल्याइरहेछु। म तेरो साग सन्तानलाई वशमा पार्नेछु र इजरायलमा आहाबका घरानाको हरेक पुरुषलाई नाश गर्नेछु, कमारा होस् कि फुक्का होस्। तैँले मलाई रिस उठाएको र इजरायललाई पाप गर्न लगाएको कारण म तेरो घरानालाई नबातको छोरो यारोबाम र अहियाको छोरो बासालाई गरेझैँ गर्नेछु। इजबेलको विषयमा चाहिँ परमप्रभु भन्नुहुन्छ, इजरायलको पर्खालनेर इजबेललाई कुकुरहरूले खानेछन्। आहाबको घरानाका सहरमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछन् र वनमा मर्नेहरूलाई आकाशका पंक्षीहरूले खानेछन्। आफ्नी स्वास्नी इजबेलले उस्काएकीले गर्दा परमप्रभुको दृष्टिमा खराब काम गर्नलाई या आफूलाई बेच्ने आहाब झैँ कुनै मानिस कहिले भएन। झुटा देवताहरूलाई पछ्याएर इजरायलको सामु परमप्रभुले धपाउनुभएका एमोरीहरूले चाहिँ जस्तै तिनले सबैभन्दा घृणित व्यवहार गरे। जब अहाबले यो कुरा सुने, तब तिनले आफ्ना लुगा च्याते, भाङ्रा ओढे र उपवास बसे। तिनी भाङ्रा लाएर सुते र विनम्र भएर हिँडे। तब परमप्रभुको यो वचन तिशबी एलिया कहाँ आयो, अहाबले मेरो सामुन्ने आफूलाई दीन तुल्याएको के तैँले ध्यान दिइस्? त्यसले आफूलाई दीन तुल्याएकोले गर्दा म त्यसको समयमा यो सर्वनाश ल्याउने छैन, तर त्यसको छोराको पालोमा त्यसको घरानामाथि त्यो ल्याउनेछु।